यो मेरो दरबार र म यहाँको किङ भन्नुहुन्थ्यो होला पहिला राजाले। यस्तो राम्रो ठाउँ छ हेर्नु त, आहाहा, कुरै छोड्नुहोस् कुरै छोड्नुहोस्, यति राम्रो ठाउँ छ। तोप हेर्नुहोस्, तोपमा चाहिँ यो हाल्न मिल्ने गरी चाहिँ थोरै थोरै छुनु चाहिँ मिल्छ होला। ढुङ्गाहरूको है गोलो यति यति कलात्मक छ है, यस्तो गोलो छ कि यस्तो दामी। पछाडि रहेको चाहिँ काष्ठ मण्डप जहाँ काठै काठले सबै चिजहरू बनेको छ, यस्ता ठुला ठुला काठहरू प्रयोग भएको छ है। फुल राम्रो गुलाबको काँडा भए नि, फुल राम्रो गुलाबको काँडा भए नि, माया त लागिहाल्छ नि टाढा भए नि। यो सायरी हल्का। नमस्कार, मेरो नाम ध्रुव पुन। आज म फेरि भ्लगमा उपस्थित भइसकेको छु। तपाईँहरूलाई विभिन्न ठाउँहरू देखाउने क्रममा आज मेरो यात्रा चाहिँ बसन्तपुर स्क्वायर दरबारसम्म रहनेछ। तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ स्टार्टिङदेखि इन्डिङसम्म हेरिदिनु हुनेछ भन्दै अहिले चाहिँ म यता कान्छी नानीलाई रेडी गरिसकेको छु। अब यता अनि अब म यात्रा सुरु गर्दैछु है, यात्रा सुरु गर्दैछु। तपाईँहरूले चाहिँ आज चाहिँ स्क्वायर दरबारभित्र के के छ, त्यहाँको रहस्य के के छ, त्यहाँ चाहिँ के के रहेका छन्, कस्तो छ ल घुम्ने ठाउँहरू, हामी कुन बाटो जान्छौँ, सबै कुराहरू देखाउनेछु।
यसरी नै यात्रा तय भइसकेपछि हामी गन्तव्यतर्फ अगाडि बढ्यौँ। विभिन्न दृश्यसँगै त्यसै गरी विष्णुमतीको किनारै किनारा हामी बसपार्क पुल, गङ्गबो नयाँ बसपार्क पुल नजिकै पुग्यौँ। बसपार्क पुल नजिकै पुगिसकेपछि मेरो दिमागमा झट्टै एउटा कुरा याद आयो। के कुरा भन्नु होला, तपाईँलाई म एउटा दृश्य देखाउँछु। त्यो दृश्य देखिसकेपछि हजुरहरूलाई पनि कुनै याद आयो होला। आयो, पक्कै पनि आयो। आइसकेपछि दिमागमा झट्ट जे आउँछ त्यो कमेन्ट गर्नु होला। अब यो दृश्यसँगै फेरि हाम्रो यात्रा तय हुन्छ। गङ्गबो नयाँ बस पार्कबाट देखिएको यो लोभ लाग्दो दृश्यसँगै हाम्रो यात्रा अगाडि बढ्यो। नयाँ बजार हुँदै सोह्रखुट्टे उकालो पिपलबोट हुँदै ठमेलको बाटो भित्री भागमा हामी प्रवेश गऱ्यौँ। ठमेलको भित्री भागमा प्रवेश गरिसकेपछि हाम्रो कान्छी नानी स्कुटीलाई यहीँ पार्किङ गरिसकेपछि हामी गन्तव्यतिर अगाडि बढ्यौँ।
म चाहिँ अब यो ठमेलबाट भित्रतिर गइरहेको छु है, भित्रतिर टक्क तपाईँहरूलाई चाहिँ मैले यहाँको चाहिँ सबै दृश्यहरू देखाउनेछु है। यस्तो मजा आयो, आहा क्या आनन्द भइरहेछ हिँड्नलाई, आहा आहा। हिँड्नुपर्छ साथी हो, ज्यान त्यसपछि स्लिम हुन्छ अनि। हिँड्नु छैन, टक्क यसरी हिँड्नु पऱ्यो नि होइन त। टक्क ब्याग बोक्ने, ब्यागमा टक्कै फ्रुटहरू राख्ने, अनि पानी टक्कै एक बोतल राख्ने, झ्याप्प यसरी हिँड्ने। हट, म त भित्र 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 गइरहेको छु है, यस्तो मजा छ। व्यावसायिक रूपमा असाध्यै सफल ठाउँ है यो, साह्रै राम्रो ठाउँ एकदम। तपाईँले भने जस्तै सब सामानहरू यतै चाहिँ आएर लिन मिल्यो है त। एकदम सफल ठाउँ हो यो चाहिँ व्यावसायिक रूपमा है। झन् चाडपर्वहरू आउँदाखेरि साह्रै तपाईँको भिडभाड हुने। अझ म त यो माहौल अलि यसो भिडभाड नहुने माहौलमा आएको छु।
अहिले इन्द्र चोकमा आइसकेको छु। यो व्यस्त ठाउँ, भिडभाड हुने ठाउँ, अति घुइँचो लाग्ने ठाउँ। यहाँबाट चारैतिर बाटोहरू फैलिएको छन्। म भने अगाडितिर लाग्छु।
यहाँबाट सुरु भइसकेको छ है। यतातिर तपाईँले चारैतिर हेर्न लायक विभिन्न ठाउँहरू देख्नुहुनेछ। कहीँ पाइलाहरू, कहीँ होइन घन्टीहरू, त्यस्तै गरेर तपाईँको परेवाहरूको छुट्टै बथानहरू उडेको, परेवाहरू उडेको, त्यस्तै गरी यतातिर विभिन्न पौराणिक रूपमा अथवा मल्लकालमा, त्यस्तै गरी ऐतिहासिक तपाईँको यसरी चाहिँ यहाँ मन्दिरहरू रहेका छन् है। Excited excited excited, very excited. Basantapur square दरबारमा ध्रुव पुन केटो प्रवेश गरिसकेका छ। यतातिर तपाईँलाई यो हेर्नुहोस्, यता त तपाईँको यो चाहिँ महेन्द्रेश्वरी महादेवको मन्दिर रहेको छ। यतातिर यो आउने बाटो म यताबाट आएको है। यता विभिन्न विदेशीहरूलाई आकर्षक ब्यागहरू चाहिँ छ। यतातिर श्री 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 महायोगी गोरखनाथ, त्यसपछि यतातिर चाहिँ यो वन भैरव वनको छ। यतातिर पक्कै पनि हेर्नु है, यता विदेशीहरूलाई चाहिँ शुल्क लाग्दो रहेछ, हामी नेपालीहरूलाई त लाग्दो रहेछ। ठिकै छ, यो पनि हो एउटा सुविधा हो। ए यतातिर हेर्नुहोस्, आइराख्नु भएको छ है। म यतातिर अझ अगाडि प्रवेश गर्दैछु। यता हेर्नुहोस् त, आहा कति राम्रो, कति राम्रो, हेर्नुहोस् त, हस्तकलाले भरिपूर्ण। त्यत्तिकै तपाईँको बसन्तपुर दरबार भनिएको होइन है हजुर। हेर्नुहोस् त, ओहो हो, यतातिर यो ढुङ्गै ढुङ्गाले, म यता जान्छु है। म आज तपाईँहरूलाई एकदम यहाँको कुना कन्द्रा सबै देखाउने छु है। यतातिर यो ढुङ्गै ढुङ्गाले बनेको, यता ढुङ्गै ढुङ्गाले बनेको छ है। यतातिर मन्दिरहरू, मन्दिरै मन्दिर, फेरि त्यही पनि मन्दिर फेरि पुरानो इट्टाले अनि ढुङ्गाले, तपाईँको त्यसपछि काठै काठले बनेका छन् है सबै। यतातिर यो पनि हेर्नु, ढुङ्गै ढुङ्गाले बनेको छ। यतातिर यो चाहिँ ढुङ्गै ढुङ्गाले बनेको छ है। यतातिर हाम्रो यता पनि यो ढुङ्गाले बनेको छ, ढुङ्गाले सबै क्या बाटो पनि सबै ढुङ्गै ढुङ्गाले तिमीहरूसँग बनेको छ है। कालीको मूर्ति यता, कालीको ठुलो मूर्ति, हे भगवान्, हे काली रक्षा गर सबैजनाले। ए विदेशीले पनि असाध्यै होइन, हामीलाई त यति राम्रो लाग्छ, विदेशीहरूलाई त झन् है यहाँको चाहिँ यति तपाईँको यस्तो रहेछ, तपाईँको आर्टहरू यस्तो रहेछ होइन, यस्तो कलाले भरिपूर्ण रहेछ भनेर उहाँहरूलाई पनि एकदम होइन आउँ आउँ लाग्ने होइन, उहाँहरूलाई चाहिँ घुमौँ घुमौँ लाग्ने, आफ्नो चाहिँ उहाँ गएर आफन्तहरूलाई पनि नेपाल भनेको यस्तो रहेछ, नेपाल भनेको यति राम्रो ठाउँहरू रहेछ होइन भन्ने वातावरण पनि हामीले बनाउनुपर्छ। र तर यहाँको दृश्यहरू चाहिँ एकदम राम्रा, तपाईँको हेर्न लायक बसन्तपुर पक्कै पनि विदेशीहरू आउनुभयो भने गाइडहरूले चाहिँ ल्याउनुहुन्छ होला, यहाँ पक्कै पनि ल्याउनु रहेछ, मैले देखेँ। साह्रै राम्रो, हेर्नु त यति राम्रो छ, यति राम्रो छ, ओहो हो यति राम्रो, हेर्नुहोस् है, मलाई त हेर्दै भित्रबाट इनर्जी आइरह। मेरो पछाडि रहेको तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ दुईवटा दमा छ, दुईवटा दमा नेपालकै सबैभन्दा ठुलो दमा हुन्। यो दुईवटा दमा चाहिँ बिहान 9 बजे चाहिँ यहाँ बजाइन्छ। त्यो किनभने बिहानको समयमा होइन शुभ कार्य पनि हुन्छ, शुभ दिन पनि हुन्छ, त्यसैले चाहिँ यता बजाइने गरिन्छ। यतातिर हेर्नुहोस्, बाह्य पर्यटकहरू हाम्रो विभिन्न देशहरूबाट आइराख्नु भएको छ होला, उहाँहरू चाहिँ उहाँहरूलाई छुट्टै भित्रको छुट्टै आनन्द थाहा छ होला उहाँहरूले चाहिँ है। अब मैले पनि एकदम, मलाई पनि एकदम कस्तो रमाइलो फिल भइरहेको छ। यो चाहिँ बनिरहेको यो 2072 सालको भूकम्पले चाहिँ केही क्षति पुर्याइसकेपछि चाहिँ यो बनाउने क्रम जारी रहेको चाहिँ होला सायद पक्कै पनि होइन, केहीले क्षति गरेको हो भूकम्पले। 2072 सालको भयावह भूकम्प होइन, ठाउँ ठाउँमा तहस नहस बनाएको थियो, यो चाहिँ बन्दैछ। हेर्नुहोस् त, यस्तो इतिहास बोकेका यस्ता चिजहरूलाई चाहिँ सबैले जोगाएर राख्नुपर्छ, जगेर्ना गर्नुपर्छ होइन। यस्तो चिजहरूलाई चाहिँ तपाईँ संरक्षण गर्नुपर्छ होइन त। यो चाहिँ एकदम तपाईँको हेर्नु त विदेशीहरू कति आउनुहुन्छ नेपालका, तपाईँको काठमाडौँ आउनुभयो भने तपाईँहरूलाई धेरै टाढा पनि नपर्ने होइन त। तपाईँहरू घुम्नलाई अति राम्रो, उपयुक्त, असाध्यै राम्रो ठाउँ हेर्नु त, आउँदा मनै लोभिने।
अब भने हामी भित्र सङ्ग्रहालयमा जाने निधो गरियौँ। सङ्ग्रहालयमा जानलाई रु 50 को टिकट काटिसकेपछि हामी भित्र प्रवेश गऱ्यौँ। भित्र प्रवेश गरिसकेपछि यहाँको लोभलाग्दो दृश्य, वरिपरि रहेको दरबारको बिचमा प्राङ्गणमा सजिएका फुलहरूले, गमलाहरूले असाध्यै रौनक थपिएको थियो। नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहदेखि अन्तिम राजा ज्ञानेन्द्र शाहसम्मका फोटाहरू यहाँ सजिएका थिए। त्यसपछि हामी नौतले दरबारतिर प्रवेश गऱ्यौँ।
नौतले दरबारमा जान्छु। नौतले दरबारमा म चाहिँ जाँदैछु। अलिअलि अँध्यारो रहेछ यहाँ चाहिँ, बिस्तारै जानुपर्ने छ। यतातिर यस्तो छ, यता चाहिँ कलात्मक रूपमा पुरानो काठहरू अनि चाहिँ तपाईँको काठहरूलाई चाहिँ अहिले अलिकति यो भूकम्पले गर्दा अलिकति अझ तपाईँको व्यवस्थित भइरहेको छ। यो फर्स्ट फ्लोर यसरी गइरहेछौँ हामी अगाडि। अझ नो इन्ट्री, यता चाहिँ इन्ट्री छैन है, केही विशेष केही होला। यतातिर झ्यालहरू, दोस्रो सेकेन्ड फ्लोरमा छौँ हामी यहाँ।
सेकेन्ड फ्लोरमा यस्तो छ, सेकेन्ड फ्लोरमा। अनि यता पनि बन्द गरिएको छ। पक्कै पनि यता पनि तपाईँको केही दरबारकै सामानहरू सुरक्षित गरिएको छ होला। यता चाहिँ यता पनि छ। अनि यता चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाह, जसले चाहिँ नेपाल एकीकरण गर्नुभएको थियो, उहाँको चाहिँ यहाँ ठुलो यो चाहिँ फोटो एकदम कलात्मक रूपले राखिएको छ। यतातिर अब यो झ्यालबाट चाहिँ हामीले तलतिर निहाल्न पनि सकिन्छ। हेर्नु त झ्यालबाट म चाहिँ हेर्नुहोस्, काठै काठले बनेका, हेर्नु त काठै काठले बनेको। यति पऱ्यो बसिरहेछ नि त, यति बसिरहेछ नि त, यस्तो बसी। आहा हेर्नु कति राम्रो छ, कति राम्रो छ हेर्नु। म चाहिँ यहाँ छु है, यता बसेर हेर्नु त दरबारको ढोकाबाट हेर्दा पनि मजा आउँदो रहेछ तलतिर। अझ म माथि भर्याङहरू, यो सबै काठको छ है, भर्याङहरू पनि काठको छ। अझ म माथि जाँदैछु। चाहिँ यता हेर्नु, यो सब काठले बनेको, सबै काठले छ है। यतातिर यति मनै लुभाउने तपाईँको यताबाट हामीले तलको दृश्यहरू चाहिँ हेर्न सक्छौँ है। हेर्नु दृश्यहरू, आहा हेर्नु त, आएन त मजा, हेर्नु त, आहा कस्तो राम्रो हावा पनि चलाएको छ, कस्तो दामी क्या सिधै। आहा हेर्नु त, जताबाट खिच्यो नि भयो, तपाईँहरूले जताबाट भ्यू हेर्छु भने नि म माथि टपमा आएर हेर्नु त, आहा आहा हेर्नु त, त्यत्तिकै भनेको होइन कि 55 झ्याले दरबार भनेर त्यत्तिकै भनेको होइन। हेर्नु है, 55 झ्याले दरबार यो चाहिँ काठले रहेछ। यहाँबाट पनि हेर्नु सबै। आहा फाइनली यहाँ माथि टपमा आइपुग्यो है। यता चाहिँ तपाईँको यहाँबाट 1 2 3 4 चारैतर्फबाट तपाईँले जतातिर हेर्दा पनि हुन्छ होइन। तपाईँको नौतले दरबार, नौतले दरबार जोडौँ दरबार सही सही है ल है। नौतले दरबारको माथि यो चाहिँ यो भूकम्पको बेला चाहिँ खास आउन दिइरहेको थिएन होइन। यो भूकम्प गइसकेपछि चाहिँ यो 2072 सालको भयानक भूकम्पपछि चाहिँ यो मर्मत गरेर अझ जस्तो थियो त्यसलाई चाहिँ केही नयाँ काठहरू थपेर होइन, यस्तो तपाईँको देशभरिका काठ होला नि क्या हेर्नु यहाँ यस्तो यस्तो छन् पुरै। हेर्नु त यो सब काठ हो, यस्तो त कति छन् कति यहाँ सब काठहरूको है।
नौतले दरबारको चाहिँ अवलोकन गराइसकेपछि म अहिले चाहिँ फाइनल्ली यहाँ चाहिँ तपाईँको यो ग्राउन्डमा आएको छु। ग्राउन्डमा एकछिन रेस्ट गरिरहेको छु। भित्र तपाईँहरूलाई चाहिँ कुनै ठाउँमा भिडियोहरू खिच्न नमिल्ने पनि रहेछ, कुनै ठाउँमा फोटोहरू खिच्न नमिल्ने, कुनै कुनै ठाउँमा त्यस्तो सेक्योर पनि छ, त्यो पनि हुनु पनि पर्छ। र भित्र चाहिँ तपाईँको ग्यालरीहरूमा विभिन्न यो राजाकालमा अथवा त्योभन्दा पहिलाका सबै चिजहरू, यो बन्दाको चिजहरू, यो हनुमान ढोका दरबार अथवा बसन्तपुर स्क्वायर दरबार भने पनि यही हो हैन। त्यसपछि सबैभन्दा राजाहरूको पुरानो दरबार पनि यही रहेको चाहिँ तथ्य यहाँ चाहिँ भित्र मैले पत्ता लाएँ हैन। यहाँ चाहिँ विभिन्न चाँदीका हैन, सुनका, अनि त्यस्तै गरी राजाहरूले, राजा महाराजहरूले, रानीहरूले प्रयोग गर्ने विभिन्न थालीहरू हैन, सुनका त मुकुटहरू, त्यस्तै गरी तपाईँहरूको खाने थालहरू, कटौराहरू हैन, कचौराहरू, त्यस्तै गरी चमचहरू, सबै चिजहरूलाई चाहिँ यहाँ चाहिँ एउटा ग्यालरी बनाएर राखिएको छ। भित्र सेनाले चाहिँ तपाईँको संरक्षण त्यसलाई चाहिँ हेरिरहेको छ। त्यहाँ भित्र फोटोहरू चाहिँ खिच्न नमिल्दो रहेछ, त्यो भएको कारणले चाहिँ फोटो खिच्न मिलेन। तर पनि म त त्यहाँको चाहिँ कुनै कुनै क्लिपहरू, फोटोहरू, तपाईँहरूको भिडियोहरू चाहिँ राख्न मिल्ने जति चाहिँ म राख्नेछु, देखाउनेछु। अब चाहिँ म बाहिर सिधै प्रवेश गर्छु। यहाँबाट अझ बाहिर यति छ तपाईँको दिनभरि तपाईँको यस्तो मजाले आनन्दले हेर्न लायक ठाउँ छ क्या। तपाईँहरू चाहिँ दिनभरि तपाईँहरूले चाहिँ एक दिनभरिमा छुट्याएर पनि त घुमी चाहिँ सकिँदैन, तर मैले चाहिँ छोटो छोटो तरिकाले चाहिँ तपाईँहरूलाई चाहिँ क्लिकहरू राखिरहेको छु। अब म बाहिर अझ प्रवेश गर्छु, बाहिर अझै चाहिँ आकर्षक छ। यति रमाइलो लागेको छ नि, यति रमाइलो लागिरहेछ होइन, एकदम पुरा एक्साइटेड, एकदम रमाइलो होइन। विभिन्न ठाउँमा हेर न, यो बजिरहेको यो उयो माथिको त्यो नौतले दरबारको टिङ्रिङ टिङ्रिङ हावाले बज्दो रहेछ, यस्तो राम्रो सुन्ने नि, दामी म्युजिक बनिरहेछ क्या होइन। यो मेरो दरबार र म यहाँको किङ भन्नुहुन्थ्यो होला पहिला राजाले। यस्तो राम्रो ठाउँ छ हेर्नु त, आहाहा, कुरै छोड्नुहोस् कुरै छोड्नुहोस्, यति राम्रो ठाउँ छ। अब म चाहिँ बाहिर प्रवेश गर्दैछु है त। मेरो यो पछाडि देखिराख्नु भएको छ, यो चाहिँ तपाईँले चाहिँ यो चाहिँ प्रयोग पहिला राजाहरूको पालामा प्रयोग भएको हेर्नुहोस्। ओ तोप हेर्नुहोस्, तोपमा चाहिँ यो हाल्न मिल्ने गरी चाहिँ थोरै थोरै छुन चाहिँ मिल्छ होला। ढुङ्गाहरूको है गोलो, यति यति कलात्मक छ है, यस्तो गोलो छ कि यस्तो दामी। हेर्नु त बिचबाट फुटेका छन्, गोलो यस्तो कलात्मक तरिकाले बनाइएको छ, साह्रै राम्रो। हेर्नु यसको चाहिँ तोप यहाँबाट पड्किने गर्दछ। तपाईँको 2018 साल माघ 9 गते स्वर्गीय राजा महेन्द्र वीर विक्रम शाह जनकपुरमा बम प्रहार क्षति भएको गाडी पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले। पछाडि हातले नछुनु होला भन्ने यो चाहिँ यस्तो छ, यहाँ चाहिँ सङ्ग्रहालयमा यसरी राखिएको छ है। आहा, हेर्नुहोस् यस्तो मजा छ। आहा, म यहाँबाट मलाई त छुट्टै आनन्द फिल भइरहेको छ तपाईँहरूलाई त्यो भ्यूहरू देखाउँदै गर्दाखेरि, मैले आफू पनि आफैले हेर्दै गर्दाखेरि होइन त, यस्तो राम्रो छ हेर्नु। आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ एकदम घुइँचो हुन्छ है, अझ यहाँ घुइँचो अझ जस्तो यहाँ चाहिँ कलश यात्रा हुँदाखेरि, त्यसै दसैँको फुलपातीको दिनमा अझ होइन, जस्तो घट स्थापनाको दिनमा चाहिँ अझ भिडभाड हुने गर्दछ है त। तपाईँहरूले पछाडि देखिराख्नु भएको छ यो ठुलो, यहाँबाट चाहिँ अलि हाइटमा भएर खिच्न चाहिँ त्यति तपाईँहरूलाई देखाइरहेको छु मैले जति सकिन्छ। तर यो चाहिँ नेपालको सबैभन्दा ठुलो घन्टा है, यो चाहिँ घन्टा हो। पछाडि चाहिँ तपाईँहरूलाई चाहिँ मैले देखाइरहेको छु। एकदम यता यो 2072 सालको भूकम्पले अझै यसलाई चाहिँ जीर्ण छ, तर बनिरहेछ है, यो बन्दैछ है, बनिरहेछ, बन्ने क्रममा पनि जारी छ एकदम। यो चाहिँ पछाडि रहेको चाहिँ काष्ठ मण्डप, जहाँ काठै काठले सबै चिजहरू बनेको छ, जस्ता ठुला ठुला काठहरू प्रयोग भएको छ है। म फाइनल्ली भित्रबाट बाहिर प्रवेश गरिसकेको छु। यस्ता काष्ठ मण्डपहरूलाई देखाइसकेपछि यतातिर पनि पछाडि रहेको छ ठुलो एकदम विमलेश्वर महादेवको मन्दिर। यता चाहिँ विमलेश्वर महादेवको मन्दिर यता रहेको छ भने तपाईँको अब जस्तो स्थानीयहरूलाई तपाईँको खबर दिनु पऱ्यो पहिला चाहिँ होइन, खबर दिँदाखेरि चाहिँ 4 बजी सूचना यता पहिलेदेखि चाहिँ यो घर होइन, प्रत्येक चाहिँ सबै चाहिँ तपाईँको सिस्टमेटिक तरिकाले बनाइएको छ है। म एकछिन यो मन्दिरको वरिपरि प्रवेश गर्छु। आन्तरिक तथा बाह्य पर्यटकहरू पनि सधैँ जसो यसरी नै आउनुहुन्छ। विभिन्न तपाईँको नेवारी कल्चरमा सजिएर चाहिँ चेलीबेटीहरू पनि देखिराखेको छु। यता पछाडि हेर्नुहोस्, पछाडि चाहिँ यो चाहिँ हाम्रो दरबार अहिले चाहिँ नयाँ स्वरूप बनेको दरबार होइन। यसलाई चाहिँ हनुमान ढोका दरबार, बसन्तपुर स्क्वायर दरबार होइन, तपाईँको राजाहरूको पुरानो दरबार भनेर पनि चिनिन्छ है। तपाईँको यो पछाडि तपाईँले हेरिराख्नु भएको छ, हेर्नुहोस्, हेर्नु त कति राम्रो छ, कति राम्रो। तपाईँको सर्लक्क एउटा दिन चाहिँ जान्छ क्या, तपाईँको मजाले सबै चिजहरू हेर्दै जाँदाखेरि म अलिकति अगाडि प्रवेश गर्छु यो मन्दिर अगाडि जान्छु। यसरी दौडिनु पऱ्यो क्या उकालोमा। हेर्नु त पछाडिको भ्यूहरू यति राम्रो छ। यो चाहिँ यहाँ यता हाम्रो गौरी शङ्कर महादेवको मन्दिर हो है यहाँ। यता यस्तो मजा आनन्दले बसियो हेर्नु त, सबैजना बसिरहनु भयो, कस्तो मजा छ क्या। आहा, हेर्नु त, म भित्र प्रवेश गरेर पनि आएँ है। यतातिर तपाईँहरूलाई भ्यू त हेरी नथाकिने छ, यस्तो राम्रो राम्रो भ्यूहरू छ, यति राम्रो राम्रो सबै वास्तुकला, चित्रकला, आर्टहरू चाहिँ प्रस्तुत गरिएको छ है। हेर्नु त यति राम्रो छ, यति राम्रो छ। हाम्रो दमा चाहिँ बिहान 9 बजे शुभ सायदमा बज्ने रहेछ, घन्टी पनि पक्कै त्यतिखेर बज्छ होला जस्तो लाग्छ मलाई। अनि भित्र चाहिँ हाम्रो नौतले दरबारमा तपाईँलाई विभिन्न भ्यूहरू देखायौँ। अहिले चाहिँ अब म बाहिरतिर प्रवेश गर्दैछु। यतातिर विभिन्न पर्यटकहरू यति रमाइलो, तपाईँहरू टिकटक बनाउनलाई, रिलहरू बनाउनलाई है, तपाईँहरूले चाहिँ एउटा मेमोरी, तपाईँहरू फोटोहरू खिच्नलाई, भिडियोहरू खिच्नलाई यति राम्रो ठाउँ, हाम्रो इतिहास बोकेको साह्रै राम्रो ठाउँ। यो चाहिँ विभिन्न नामले चाहिँ चिनिँदो रहेछ होइन। तपाईँको हनुमान ढोका दरबार भने पनि तपाईँको, अनि त्यसपछि बसन्तपुर स्क्वायर दरबार भने पनि तपाईँको, अनि राजाहरूको पुरानो दरबार भनेर पनि यसलाई चिनिँदो रहेछ। म यो चाहिँ पछि बनेको है, यो चाहिँ तपाईँको यो चाहिँ पछि बनेको छ। यता हेर्नु त, मैले तपाईँहरूलाई देखाइरहेको छु, यो पछि बनेको, यता हेर्नु त, पछि बनेको चिज, यो चाहिँ पछि बनेको हो। पहिला चाहिँ यो 2072 सालको भूकम्पले चाहिँ केही क्षति गरिसकेपछि चाहिँ पछि बनेको चाहिँ रहेछ है। यो चाहिँ एकदम यतातिर हेर्नु पछाडि, आहा साह्रै रमाइलो। अनि यतातिर विदेशीहरूलाई लक्षित विभिन्न यता चाहिँ यस्तो वास्तुकलाहरू, चित्रकलाहरू रहेका छन्। अब हामीले पनि लिन मिल्यो अब यसो अलिकति। यो चाहिँ नेपाल घुम्न आउनुको लागि विदेशीहरूले चाहिँ सिंहको पछाडि यहाँबाट चाहिँ भित्र प्रवेश दरबार यहाँबाट चाहिँ भित्र सुरु हुन्छ। तर म चाहिँ उता ठमेलको साइडबाट आएकोले यो चाहिँ न्यु रोडको बाटो है, उतातिर न्यु रोडको बाटो। अब अहिलेसम्म तपाईँहरूले चाहिँ यो मेरो भ्लगलाई, भिडियोलाई चाहिँ हेरिदिनु भयो, यहाँहरूलाई चाहिँ मनैदेखि धेरै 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 धन्यवाद दिन चाहन्छु होइन। दरबार मायाको दरबार होइन, जोडौँला घरबार भने जस्तै नौतले दरबार जोडौँला घरबार होइन। अहिलेसम्म यहाँहरूले चाहिँ हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को यस्तै अर्को इतिहास बोकेको अथवा अन्य भ्लगहरू लिएर आउनेछु भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। नमस्ते।